नमस्कार सबैजनालाई। आज चाहिँ हामीले चाहिँ क्लास 12 इङ्ग्लिसको है राइटिङ सेक्सनभित्र रहेको चाहिँ टास्क वानको कम्प्लिट वान सर्ट लिएर आएका छौँ। अब यताउता पेन सेन टोक्न बन्द गरेर चाहिँ यो भिडियो चाहिँ कम्प्लिट हेर्नु होला। अनि यसको चाहिँ सबै कुराको आइडिया हुन्छ कि सबै कुरा चाहिँ मैले इन्क्लुड गरेर चाहिँ स्टेप बाई स्टेप चाहिँ कसरी लेख्ने होइन, सबै कुरा टिप्सहरू दिएर चाहिँ मैले सबै कुरा एक्सप्लेन गरेको छु है त। त्यसलाई हेर्दै जानु होला है त, लास्टसम्म हेर्नु अनि तपाईँको चाहिँ एकदम राम्रो मार्क्स आउनेछ है त। यसमा फुलमा फुल हान्ने हो कि है। सुरुमा हेरौँ टास्क वानमा चाहिँ के के आउँछ, हाम्रो के के सोध्छ भनेर हेरौँ। के के सोध्छ भन्दाखेरि चाहिँ paragraph writing, summary writing, interpreting data in charts and graphs, news story, note taking, skeleton story है। यो चाहिँ सबै कुरा चाहिँ मैले एउटा भिडियोमा चाहिँ क्लियर गरिदिन्छु है त। एकदम यताउता कतै हेर्न पर्दैन है त। सबै कुरा हेरेर चाहिँ एकैछिन चाहिँ ध्यान दिएर हेरिदिनु होइन, इङ्ग्लिसमा एकदम राम्रो मार्क्स आउँछ है त। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। ल, मन परेमा चाहिँ सब्सक्राइब गर्नु होला है, नत्र यत्तिकै पनि सब्सक्राइब नगर्नु होला होइन। मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला। अनि कमेन्टमा चाहिँ कस्तो लाग्यो, के कमजोरी छ भने पनि भन्न सक्नुहुन्छ होइन। ल, अब सुरु गरिहालौँ है त। सुरुमा चाहिँ यो टास्क वानमा चाहिँ हामीले चाहिँ लगभग 150 वर्ड लेखे चाहिँ लगभग पुगिहाल्छ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ 7 मार्क्सको आउने गर्छ है त। यति कुरा बुझ्नुभयो। 150 वर्डसम्म चाहिँ लगभग लेख्ने भन्छन् होइन। लगभग 200सम्म लेख्न भ्याइयो भने चाहिँ 200सम्म लेख्दा नि केही बिग्रिँदैन है त। योभन्दा कम चाहिँ लेख्नु हुँदैन है त फेरि है। नम्बर वानमा रहेको छ हाम्रो प्याराग्राफ राइटिङ है त। प्याराग्राफ राइटिङमा एकदम झुकिन्छन् होइन मान्छेहरू होइन, के के हो प्याराग्राफ राइटिङ, के हो के हो, यस्तो उस्तो के के झुकिन्छन् होइन। अब त्यो प्याराग्राफ राइटिङ भनेको केही पनि होइन कि। अब सुरुमा यसको टिप्सहरू बुझौँ है त। यहाँ म्याक्सिमम् कुरामा भनेको चाहिँ लगभग यसैकै फर्मेट हुन्छ कि धेरै जस्तो कुरामा होइन, थोरै फर्मेट मात्रै चेन्ज हुन्छ होइन। त्यो थोरै थोरै फर्मेटहरू कस्तो हुन्छन् म भन्दै जान्छु होइन। लगभग धेरै जस्तो कुरामा चाहिँ लगभग त्यही हाम्रो चाहिँ सुरुमा इन्ट्रो दिने अनि बडी लेख्ने, कन्क्लुजन लेख्ने त सबैमा काम लाग्छ है त। त्यति कुरा बुझ्नुभयो होइन। अब हेरौँ है त, बक्स सुरुमा चाहिँ बक्स बनाउनु होला। धेरै जस्तोमा चाहिँ बक्स बनाइदिएकै राम्रो होइन। बक्स बनाइदियो भने चाहिँ राम्रो इम्प्रेसन पर्छ भनौँ होइन। अब प्याराग्राफ राइटिङमा नबनाए पनि एउटा त्यो केही हुँदैन हुन त होइन, तर बनाइदियो भने चाहिँ लगभग सबैमा यो फ्री राइटिङमा चाहिँ बनाइदियो भने चाहिँ त्यो उस हो नि त, त्यसले हेरेर सोचेर राम्रो भयो भने मार्क्स दिने हो नि त होइन। कसैको ह्यान्ड राइटिङ नराम्रो भयो भने चाहिँ त्यसको कम आउँछ नि त अटोमेटिकली राम्रो लेखे पनि होइन। त्यस्तै हो क्या यो बक्स भनेको नि होइन। बुझ्नुभयो नि मैले कस्तो भन्नु खोजेको होइन। अब प्याराग्राफ राइटिङमा केही पनि होइन, सुरुमा टपिक दिनुपर्ने हुन्छ। सर्लक्क के को बारेमा सोधेको त्यसको बारेमा चाहिँ सानो सर्ट एन्ड स्विट है त, त्यसरी टपिक दिनु होला। अब सुरुमा चाहिँ हामीले बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ न्यू आइडिया छ भने चाहिँ नयाँ प्याराग्राफमा लेख्नुपर्ने हुन्छ है त। तर कस्तो बेला लेख्ने भन्ने कुरा नि हुन्छ कि नयाँ आइडिया आउने बित्तिकै नयाँ प्याराग्राफ लेख्ने कन्डिसन नहुन पनि सक्छ होइन। क्वेसनमा के के भनेको छ भनेर पनि हेर्नुपर्छ। सुरुमा चाहिँ अ प्याराग्राफ भनेर क्वेसनमा दियो भने फेरि त्यसमा हामीले दुई तिनवटा प्याराग्राफ बनाउन फेरि त्यो राम्रो हुँदैन होइन। अ प्याराग्राफ भनेपछि एउटा प्याराग्राफमा लेख्न पनि हुन्छ है त। अनि अ कपाल अफ प्याराग्राफ भन्यो भने दुईवटा लेख्न पनि हुन्छ होइन। अनि फ्यु प्याराग्राफ भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ अलिकति तिन चारवटा जतिवटा मिल्छ होइन, जतिवटा हाम्रो आइडियाहरू जति बढ्दै जान्छ होइन, त्यति प्याराग्राफ चाहिँ मिलाउँदै जाँदै हुन्छ, मिलाउँदै लेख्दै जानुपर्ने हुन्छ है त। अब सुरुमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो कुरा चाहिँ सबैमा सम्झिनु होला है त। Why, who, how, what भन्ने कुरा चाहिँ जहिमा पनि सम्झिराखेको हुन्छ कि। किन भन्दाखेरि चाहिँ प्याराग्राफ राइटिङमा चाहिँ अब यसमा चाहिँ सबैमा फेरि यसो हुको सबैमा एन्सर नआउला होइन, हाउको सबैमा एन्सर नआउला होइन, तर यति कुरा चाहिँ डब्लुएच वर्डहरू चाहिँ आफ्नो दिमागमा खेलाइराख्नु पर्ने हुन्छ कि। भन्नाले के आइडिया आएको हुन्न नि त आफूलाई होइन, लेख्दा लेख्दा होइन। त्यस्तो बेलामा चाहिँ यो एन्सर दिएर चाहिँ आफूले चाहिँ आइडिया के ब्रेन स्टोमिङ गरेर चाहिँ आफूले सोचेर चाहिँ होइन त्यसरी चाहिँ गर्न मिल्छ कि। यो कुराहरू चाहिँ याद राख्नु होला है त। जस्तै के को बारेमा अब स्कुलको बारेमा लेख्दै हुनुहुन्छ भने चाहिँ अब स्कुलमा त फेरि वाइ त्यस्तो कुराको एन्सर नआउन पनि सक्छ होइन, कुनै कुनै कुराकोमा चाहिँ आउँछ होइन। अब स्कुल जाने भन्ने बित्तिकै वाइ भनेको त अर्को कुराहरू आउन सक्छ कि स्कुल किन खुलेको हो भन्ने कुरामा हाम्रो अलिअलि दिमाग जान सक्छ नि त। त्यही भएर चाहिँ यो कुरा चाहिँ मैले यहाँ बताएँ है त। यो बुझ्नुभयो होइन। अनि इक्जाम्पलहरू दिन सक्नुहुन्छ होइन। अब इक्जाम्पलहरू जेको बारेमा पनि हुनसक्छ होइन। जस्तै हाम्रो स्कुलकै कुरा भयो भने चाहिँ स्कुलहरू चाहिँ यस्तो यस्तो हुन्छ, प्राइभेट पब्लिक हुन्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले दिन सकिन्छ होइन। अनि यो तलको कुरा नि मैले बताइदिएँ है त। प्याराग्राफ राइटिङमा यति हो, नआत्तिकन लेख्नु होला है त। टाइम पुऱ्याएर आनन्दले होइन, ह्यान्डराइटिङ राम्रो सकेसम्म बनाएर चाहिँ लेख्नु होला है त। अब हामी हेरौँ होइन प्याराग्राफ राइटिङको इन्ट्रोडक्सन कसरी लेख्ने है त। यो पनि एकदम सजिलो छ, म बताउँदै जान्छु है त। अब के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ टपिक के को बारेमा हामीले लेख्दैछौँ होइन, प्याराग्राफ के को बारेमा लेख्दैछौँ होइन, त्यसको बारेमा चाहिँ सुरुमा चाहिँ त्यसकै बारेमा चाहिँ हामी सुरुमा चाहिँ मेन आइडियाहरू चाहिँ त्यहाँ दिइसक्नुपर्ने हुन्छ कि होइन। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ त्यसको बारेमा कुनै कोट थाहा होइन, त्यसको कुनै फ्याक्टहरू थाहा भने चाहिँ त्यसलाई चाहिँ सुरुमा इन्ट्रोडक्टरी प्याराग्राफमा चाहिँ हामीले त्यसलाई इन्क्लुड गर्नुपर्ने हुन्छ होइन। अनि मेनली चाहिँ त्यसमा हामीले डेफिनेसनहरू जाने भने होइन, स्कुल त मैले अहिले इक्जाम्पल स्कुलको लिइरहेको होइन, अरू कुराहरू आउन सक्छ नि त। जस्तै एजुकेसन भयो भने चाहिँ एजुकेसनको डेफिनेसन दिन सकिन्छ होइन। अनि एजुकेसनको बारेमा कुनै कोटहरू त हाम्रो दिमागमा आइरहेको हुन्छ नि त होइन। Education is the most powerful यस्तो यस्तो हुन्छ होइन। अनि फ्याक्टहरू के यति पर्सेन्ट एजुकेटेड छ नेपालमा, त्यस्तो यस्तो कुराहरूले चाहिँ हामी इन्ट्रोडक्सन चाहिँ अलिकति राम्रो इम्प्रेसन पर्छ कि है। अब हेरौँ है त। अनि सुरु गर्नुभन्दा अगाडि चाहिँ यस्तो कस्तो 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 फ्रेजेसहरू युज गर्न सक्नुहुन्छ भने चाहिँ The significance of the education lies in भनेर चाहिँ यसरी सुरु गर्न सक्नुहुन्छ होइन। अनि चाहिँ ओभर the past decade, अनि यो टपिक कुनै बारेमा चाहिँ कुनै जस्तै सोसियल मिडिया भनेर आयो भने चाहिँ त्यो चाहिँ एकदम हाम्रो चाहिँ has been controversial or the त्यस्तो यस्तो कुराहरू चाहिँ हामीले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ होइन। यस्तो फ्रेजेसहरू चाहिँ युज गर्न सकिन्छ है त सुरुकोमा चाहिँ है त। The critical question of भनेर चाहिँ कस्तो खालको छ सेन्टेन्स होइन, त्यही अनुसार चाहिँ यस्तो फ्रेजेसहरू पनि युज गर्दाखेरि सुरुको लाइनमा चाहिँ होइन एकदम राम्रो एकदम इम्प्रेसन पर्छ क्या है। फेरि एकदम एक्सट्रिम वर्ड चाहिँ युज गर्ने होइन, एकदमै गाह्रो गाह्रो के के हाले हाले त्यस्तो एक्जामिनरले नबुझ्ने जस्तो क्वेसन गर्नुभयो भने चाहिँ फेरि त्यसरी चाहिँ बिग्रिन्छ। एक्जामिनरले बुझेन भने चाहिँ फेरि त्यसमा फेरि राम्रो मार्क्स पाइँदैन नि फेरि है। एकदम सिम्पल ल्याङ्ग्वेजमा एकदम मिलाएर चाहिँ गर्नु होला है त। त्यसपछि हाम्रो आउँछ बडी। बडीमा चाहिँ हामीले मेन पोइन्टहरू दिन पर्ने हुन्छ होइन। एजुकेसनको बारेमा यस्तो उस्तो भनेर चाहिँ होइन, स्कुलको बारेमा यस्तो उस्तो जे पनि दिन सकिन्छ होइन, त्यो चाहिँ भयो होइन। यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ सपोर्टिभ इभिडेन्स भनेको चाहिँ यसलाई थप्ने के भन्नाले चाहिँ त्यस्तो उस्तो भनेर चाहिँ यसमा चाहिँ अलिकति इलाबोरेट गर्दै जाने हो कि होइन। एनालाइसिस, रिक्याप अथवा सबै माथिको इन्ट्रोडक्सनमा अलिकति दिने, त्यसलाई चाहिँ मजाले माथिकै हेर्दै इलाबोरेट गर्दै गयो नि हुन्छ कि। सानो सानो फ्याक्ट दिने, त्यसलाई चाहिँ मजाले चाहिँ आनन्दले टाइम पुऱ्याएर इलाबोरेट गर्नु होला है त। अब चाहिँ हामीसम्म चाहिँ यहाँ चाहिँ कुनै कुनै फ्रेजेसहरू हुन्छ कि जसले चाहिँ कनेक्ट गर्न हेल्प गर्छ कि। जस्तै इन्ट्रोडक्सनबाट हामी बडीमा आयौँ होइन, अनि बडीबाट हामी कन्क्लुजनमा जान्छौँ अथवा थर्ड प्याराग्राफमा जान्छौँ अथवा त्यसरी नै हामी जान्छौँ नि त। त्यस्तोको लागि कनेक्ट गर्नको लागि चाहिँ एउटा कुनै कुनै वर्डहरू युज गर्दाखेरि चाहिँ राम्रो सुनिन्छ कि। जस्तै सिमिलरली त्यस्तो टाइपको वर्डहरू चाहिँ मैले यहाँ डिस्प्ले गराइदिन्छु है एडिटिङ गर्ने बेलामा चाहिँ है, त्यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। अब कुनै कुनै कस्तो भन्दाखेरि चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ टु बिगिन विथ भनेर चाहिँ हामीले सुरु गर्न सकिन्छ होइन। अनि सेकेन्ड प्याराग्राफमा हाम्रो सेकेन्ड प्याराग्राफ छ भने त्यसमा फेरि हामीले एडिसनल्ली होइन, एडिसनल्ली त्यस्तो भनेर सुरु गर्न सक्छौँ, अल्सो भनेर होइन, अल्सो भनेर सुरु गर्न सक्छौँ। त्यस्तै यस्तै डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू हुन्छन् है त। अब चाहिँ हामी कन्क्लुजन हेरौँ होइन। कन्क्लुजन चाहिँ के छ हेरौँ है त। कन्क्लुजनमा केही पनि हुन्न कि है। कन्क्लुजन भनेको चाहिँ यसलाई चाहिँ अब कन्क्लुड गरिदिने मात्रै हो कि। अब कन्क्लुजन गर्नको लागि चाहिँ हामीले चाहिँ कस्तो कस्तो खालको वर्डहरू युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ in nutshell, in conclusion होइन, यस्तो वर्डहरू चाहिँ मैले त्यहाँ डिस्प्ले गरिदिएको पनि छु होइन, त्यहाँबाट पनि हेरेर गर्न सक्नुहुन्छ। अनि कन्क्लुजनमा चाहिँ लास्टमा चाहिँ यो सबै कुराहरूको चाहिँ त्यो सबलाई नट सेलमा अथवा त्यसलाई चाहिँ क्ल्यारिफाई हुने तरिकाले चाहिँ कन्क्लुड गरिदिनु होला। अनि त्यसपछि चाहिँ हाम्रो भ्याइन्छ है त। यति गरेपछि हाम्रो प्याराग्राफ राइटिङ पनि भयो है त। अब अगाडि बढ्न सकिन्छ। अब चाहिँ यहाँ एउटा इक्जाम्पल छ सोसल मिडियाको चाहिँ होइन, सोसल मिडियाको चाहिँ प्रोज एन्ड कन्सको चाहिँ एउटा त्यसको बारेमा चाहिँ एउटा प्याराग्राफ लेख भनेर थियो होइन। अनि यहाँ चाहिँ फ्यु प्याराग्राफ भनेको कारण चाहिँ यहाँ चाहिँ यसरी दुई तिनवटा प्याराग्राफ गरेर चाहिँ यहाँ लेखिएको छ होइन। अब चाहिँ यहाँ के गरेको छ भन्दाखेरि चाहिँ मैले इक्जाम्पलहरू दिन मिल्छ भनेको थिएँ है, त्यो इक्जाम्पलहरू चाहिँ यसरी दिएको छ होइन। यसरी नै लेख्ने हो होइन, लेख्ने कन्सेप्ट बुझेपछि त लेख्न त आफूले कन्टेन्ट त आफूले थाहा होइन। यो सोसल मिडियाको चाहिँ अलिकति पढेर जानु होला है, किन भन्दाखेरि चाहिँ सोसल मिडिया चाहिँ अहिले ट्रेन्डिङ टपिक छ कि होइन। एआई, सोसल मिडिया यस्तो कुराहरू चाहिँ अहिले चाहिँ बर्निङमा छ कि, बर्निङ छ भन्छ कि के भन्छ त्यसलाई होइन, त्यो छ कि होइन। त्यही भएर चाहिँ सोसल मिडियाको हल्का हल्का चाहिँ यसको बारेमा चाहिँ पहिलेबाट अलिकति प्रिपेयर भएर बस्न सक्नुहुन्छ। अब यसरी होइन है, लास्टमा एन्ड गर्ने बेलामा चाहिँ पोजिटिभ र नेगेटिभ भनेको थियो नि त होइन, पोजिटिभ र negative aspect of social media भनेको थियो। त्यही भएर चाहिँ the positive and negative effects are debatable भनेर यसरी लेख्न, यसरी इन्ड गर्न पनि सक्नुहुन्छ होइन। यो चाहिँ सबै कुरा पढ्न पनि सक्नुहुन्छ है यहाँ। यस पढेर चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, सोसल मिडियाको चाहिँ फ्रिक्वेन्टली आइरहने क्वेसन चाहिँ हो है त। ल अझ हामी अगाडि बढौँ है त। यति गरेपछि तपाईँले चाहिँ प्याराग्राफ राइटिङ पनि मजाले गर्न सक्नुहुन्छ होइन। एकदम सजिलो छ कि केही गर्नै पर्दैन होइन। सुरुमा चाहिँ लगभग टक्कै एस्से लेखे जस्तै हो होइन। सो सुरुमा टपिक दिने होइन टक्कले, अनि सुरुमा इन्ट्रोडक्सन, अनि यसरी चाहिँ प्याराग्राफ छुट्याएर चाहिँ गर्न सक्नुहुन्छ होइन। अनि यसरी चाहिँ कमा दिएर चाहिँ लेख्नु होला है। यसरी पोइन्ट पोइन्टमा आई अनि आई आई गरेर चाहिँ नलेख्नु होला। यसरी कमा दिएर चाहिँ के के हुन्छ भनेर चाहिँ कमा दिएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट त्यो कन्टेन्टहरूलाई लेख्नु भने चाहिँ अलिकति इम्प्रेसिभ देखिन्छ है त। अब हाम्रो अर्को रहेको छ समरी राइटिङ। समरी राइटिङ पनि एकदम सजिलो छ है, यसलाई पनि बुझौँ। समरी राइटिङ भनेको के हो पहिला बुझौँ है त। समरी राइटिङ भनेको केही पनि होइन कि, समरी राइटिङ भनेको चाहिँ जस्तै हामीले नेपालीमा चाहिँ के पढेको थियौँ, नेपालीमा चाहिँ हामीले चाहिँ एक तृतीयांश बनाएर चाहिँ हामीले सारांश लेखेको थियौँ नि होइन, हो त्यस्तै हो कि यो होइन। समरी राइटिङ भनेको त्यही हो, इङ्ग्लिसमा त्यही हो समरी राइटिङ भनेको होइन, बुझ्नुभयो होइन। यसमा चाहिँ कति लेन्थ हुनुपर्छ भनेर त्यसलाई एक्ज्याक्ट त भनिएको छैन होइन, तर चाहिँ हामीले चाहिँ लेख्ने चाहिँ 1/3 बनाएर चाहिँ लेख्नु होला होइन। एक तृतीयांश भनेपछि चाहिँ 1/3मा लेख्नु होला होइन। कुनै फेरि तोकेरै भनिदिएको हुन्छ क्या कति बेला होइन, 1/3मा चाहिँ यसलाई यो प्याराग्राफलाई चाहिँ 1/3मा कन्भर्ट गर भनेर चाहिँ तोकेरै भनेको पनि हुन्छ है त। यति कुरा बुझ्नुभयो। अनि अर्को हेरौँ है त, सुरुमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ कि त्यहाँ दिएको प्याराग्राफ दिन्छ होइन, एउटा चाहिँ सर्लक्क प्याराग्राफ दिएको हुन्छ, त्यसलाई चाहिँ मजाले पढ्नु होला कि त्यसले के भन्न खोजिरहेको छ भन्ने कुरा चाहिँ पहिला त्यसलाई चाहिँ प्रश्न हुनुपर्छ दिमागमा होइन, त्यसलाई चाहिँ एकचोटि पढ्नु होला। अनि यस्तो गरौँ। अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ मजाले पढिरहनु होला होइन। अनि पढेपछि चाहिँ अब जस्तै एउटा मेन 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 पोइन्टहरू आउँछ नि त, जस्तै यहाँ रिड भन्ने एउटा मेन इम्पोर्टेन्ट छ भने त्यसलाई सानो टिक लगाउनु होला कि, पुरै यस्तो भ्यात्लो बनाएर यस्तो यस्तो गर्ने त होइन होइन।
पेपरमा त्यस्तो गर्न मिल्दैन होइन, टक्क यस्तै थोरै यति मात्रै गर्न त मिल्छ क्या त्यसमा होइन, त्यो कसैले केही भन्दैन कि त्यति गर्दैमा होइन, चुस्स मात्रै छोएर चाहिँ अलिकति चाहिँ गर्नु होला होइन। अनि चाहिँ त्यस्तो गरेपछि चाहिँ हामीले पछि समरी लेख्ने बेलामा चाहिँ त्यसलाई नै मेन पोइन्ट बनाएर चाहिँ हामीले समरी लेख्न सक्छौँ है त। यो चाहिँ एउटा ट्रिक भयो होइन। अब अर्को हेरौँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ के गर्नुहुन्न भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो ओपिनियनहरू दिनुहुन्न कि। जस्तै होइन सोसल मिडियाको बारेमा चाहिँ तपाईँलाई त्यसको बारेमा समरी लेख भन्यो भने चाहिँ तपाईँलाई सोसल मिडियाको बारेमा अरू कुरा पनि थाहा त प्याराग्राफमा दिएको भन्दा पनि जस्तै अब तपाईँलाई चाहिँ होइन सोसल मिडियाको बारेमा एउटा प्याराग्राफ दियो होइन, अनि त्यसको चाहिँ समरी लेख्न पर्यो भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ आफूले अब जस्तै हामीलाई थाहा हुन्छ नि त सोसल मिडिया भनेको के हो होइन, बाँकी एक्स्ट्रा कुरा पनि थाहा हुन्छ होइन, त्यसरी चाहिँ बाँकी एक्स्ट्रा कुरा प्याराग्राफमा भएको भन्दा चाहिँ एड गर्नु हुँदैन है त। फर्मेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसरी टाइटल दिनुपर्ने हुन्छ होइन, सेम त्यो हामीले चाहिँ नेपालीमा सारांश लेखे जस्तै छ होइन। सुरुमा टाइटल दिनुपर्ने हुन्छ, अनि चाहिँ हामीले चाहिँ समरी लेख्ने बेला जहिले पनि हामीले प्याराग्राफ प्याराग्राफमा लेख्नुपर्ने हुन्छ है त। अनि सुरुमा चाहिँ हामीले इन्ट्रोडक्टरी सेन्टेन्स दिने, अनि त्यसपछि चाहिँ जस्तै मेन आइडियालाई चाहिँ सुरु सुरुतिर त दुई तिनवटा पोइन्टमा चाहिँ क्ल्यारिफाई गरेर चाहिँ तलपट्टि चाहिँ सुरु गर्न सकिन्छ है त हामीले समरीलाई होइन। त्यसपछि चाहिँ कुनै कुरा रिपिटेसन छ भने होइन, जस्तै he is a tall boy, he is a handsome boy भन्यो भने चाहिँ ही, अनि त्यसलाई चाहिँ हटाएर चाहिँ रिलेटिभ प्रनाउन कन्जक्सनहरू जोडेर चाहिँ he is a tall and handsome boy त्यसरी बनाउन मिल्छ है त। त्यसरी चाहिँ घटाउनु होला होइन, त्यसरी चाहिँ 1/3 बनाएर लेख्नु होला है त। यसको चाहिँ हामी अझै हेर्दै जाऊँ है त कस्तो छ फर्मेट भनेर है। ल अब चाहिँ एउटा क्वेसन रहेको छ है त। सुरुमा चाहिँ read the text below and reduce it to its a third भनेको छ है त। यसको चाहिँ यसलाई त्यही एक तृतीयांश बनाऊ भनेको चाहिँ हो है त क्वेसनले चाहिँ होइन। अब डाइरेक्ट यसरी सोध्यो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सुरुमा मैले के भनेको थिएँ, पहिलो स्टेप चाहिँ हामीले यसलाई पढ्नु पऱ्यो कि मेन मेन पोइन्टहरू चाहिँ पढ्नु पऱ्यो। अब सुरुमा के दिइरहेको छ हेरौँ है त। सुरुमा नेल्सन भनेको रहेछ होइन, नेल्सन भनेको एउटा चाइल्ड रहेछ होइन, अनि चाहिँ यसलाई not of strong body भनेको चाहिँ बच्चा रहेछ भन्नु खोजेको जस्तो यसले बजाउनु खोजेको होइन, त्यसलाई डिस्क्राइब गरिरहेको छ होइन। त्यसरी केही कुरालाई चाहिँ एकदम मजाले क्ल्यारिफाई गरेको छ भने चाहिँ त्यस्तो कुरालाई इन्क्लुड गर्नु जरुरी हुँदैन कि। जस्तै he is a tall, he is very त्यो जेनरस, त्यस्तो धेरै कुराहरू चाहिँ एउटै कुराको एउटै मान्छेको बारेमा चाहिँ जस्तै धेरै कुरा चाहिँ एउटै सेन्स दिन खोजिरहेको छ भने चाहिँ त्यस्तो कुरालाई इन्क्लुड गर्नु हुँदैन होइन। जस्तै was not of a strong body भनेर चाहिँ चाइल्डलाई नै भन्नु खोजेको नि त, यो चाइल्ड भएरै भएको नि त, त्यही भएर चाहिँ धेरै यसलाई नै क्ल्यारिफाई गर्न खोजेको भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसरी इन्क्लुड गर्नु हुँदैन होइन, त्यसलाई चाहिँ सानो बनाउनु पर्छ नि त हामीले सकेसम्म होइन। त्यही भएर चाहिँ त्यस्तो कुराहरूलाई हटाएर चाहिँ आफूले नबुझिन्जेलसम्म चाहिँ यो प्याराग्राफलाई पढ्नुपर्ने हुन्छ है त। सुरुमा चाहिँ अब हेरौँ यहाँ चाहिँ के भनेर चाहिँ भन्दाखेरि चाहिँ resolute heart and nobleness of mind के के भनिरहेको छ होइन। यहाँ अब के के बुझिएन होइन, हामीले के भन्यो भन्यो होइन, यसको मिनिङ त थाहा हुनसक्छ कसै कसैलाई होइन, कसै कसैलाई मिनिङै थाहा छैन भने चाहिँ यस्तो कुराहरू चाहिँ हामीले स्किप गर्न पनि सक्छौँ कि होइन। समरी राइटिङमा सबै कम्पलसरीलै त्यो एकदमै एउटा एउटा वर्ड पनि नछुटाइकन गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। यस्तो कुराहरू चाहिँ हामीले अब यो थाहा भएन नोबलनेस भनेको के हो के हो जस्तो लाग्यो भने चाहिँ अब चाहिँ यहाँ चाहिँ हामीले सलक्क पढ्यो भने चाहिँ के के भन्न खोजेको छ भनेर चाहिँ एकदमै अलिकति गाह्रो तरिकाले दिएको हुन्छ कि हामीलाई वर्डहरू होइन। यसलाई चाहिँ हामीले सजिलो बनाएर लेख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिक दुई तिनचोटि पढ्यो भने चाहिँ यसलाई आइहाल्छ कि होइन। यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अब यहाँ तलपट्टि हामीले यसरी चाहिँ होइन बक्स बनाएर लेख्नु होला होइन। अनि यसरी चाहिँ बक्स बनाएर यसरी टपिक दिने होइन, सुरुमा टपिक दियो यसरी होइन, फेरि टपिक दिने। अनि चाहिँ हेरौँ है, अब यहाँ चाहिँ पढ्नु भने चाहिँ के भन्ने के बुझिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ नेल्सन भन्ने केटा हुन्छ होइन, सानो चाइल्ड हुन्छ होइन, त्यो चाहिँ आफ्नो हजुरआमासँग बसेको हुन्छ होइन। अनि हजुरआमासँग बस्दाखेरि पनि अनि एक दिन चाहिँ ऊ चाहिँ काउबोयसम्म चाहिँ गएको हुन्छ कि बाहिर कतै गएको हुन्छ होइन। अनि चाहिँ ऊ चाहिँ डिनर खाने टाइममा पनि त्यहाँ आएको हुन्न कि होइन। अनि चाहिँ उसको चाहिँ हङ्गरले पनि यहाँ किन बोलाएन होइन, उसलाई भोक लाग्यो होला अहिलेसम्म किन आएन भन्ने चाहिँ त्यसको हजुरआमाले सोचेकी हुन्छ होइन। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ ऊ कहाँ बसिरहेको हुन्छ भन्दाखेरि चाहिँ ब्रुकमा गएर बसिरहेको हुँदो रहेछ कि होइन। अनि चाहिँ त्यही कुरा चाहिँ यहाँ बताइएको छ होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ के के यसरी चाहिँ यस्तो उस दिएर गरिएको छ होइन। यसमा चाहिँ यहाँ चाहिँ यसरी इन्भर्टेड कमाहरू दिएर चाहिँ हामीले यसरी नै एकदम मजाले गरिरहेको छ होइन। माथिपट्टि चाहिँ सोधिरहेको छ, तलपट्टि चाहिँ हामीले चाहिँ यहाँ यसरी सानो वर्डमा चाहिँ सानो बनाएर चाहिँ एक तृतीयांश बनाएर लेखियो होइन। अनि यसरी चाहिँ यहाँ प्याराग्राफमा पनि यसरी दिइरहेको हुन्छ कि 137वटा वर्ड छ भनेर गर्नु पनि पर्दैन होइन, यहीँ दिइरहेको हुन्छ क्वेसनमा होइन। अनि हामीले पनि यहाँ कतिवटा वर्ड छ भने चाहिँ गनेर यसरी लेखिदिनु होला होइन। यो गर्न जान्नुहुन्न भने चाहिँ यो रो र यो रोमा कतिवटा वर्ड छ, यो रोमा कतिवटा वर्ड छ हेरेर चाहिँ मल्टिप्लाई गरेर चाहिँ गर्न सक्नुहुन्छ होइन। यो ट्रिक त थाहा होला तपाईँलाई होइन। ल अगाडि बढौँ है त। अब अब हामी अर्को हेरौँ। अर्को चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ interpreting chart, graph, charts, graphs, tables, list and diagrams है त। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ होइन। त्यो समरी राइटिङ त्यति इम्पोर्टेन्ट थिएन होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि यो आइरहेको हुन्छ होइन यो। अनि त्यो माथिपट्टिको प्याराग्राफ राइटिङ चाहिँ इम्पोर्टेन्ट छ है त। इम्पोर्टेन्ट भनेको चाहिँ पहिला पहिला आइरहेको होइन, अनि एकदम आउने चान्सेसहरू भएको चाहिँ मैले त्यसलाई इम्पोर्टेन्ट भन्छु है त। यो चाहिँ इम्पोर्टेन्ट छ है त। त्यो चार्ट एउटा चार्ट दिन्छ कि हामीलाई होइन, पाइ चार्ट अथवा जे पनि दिन सक्छ, बार ग्राफ होइन, जे दिए पनि हामीले चाहिँ सुरुमा त्यसलाई के को बारेमा रहेछ भने चाहिँ बुझ्न पऱ्यो। सुरुमा यसरी वाइ एक्सिस दिन्छ अनि यसरी एक्स एक्सिस दिन्छ होइन। त्यसमा चाहिँ अब के के दिएको छ यसरी एक्स एक्सिस र वाइ एक्सिसमा भनेर चाहिँ सुरुमा आफूले हेर्न पऱ्यो होइन। अनि चाहिँ त्यहाँ लेख्ने बेलामा पनि एक्स एक्सिसमा यो दिएको छ होइन, अनि वाइ एक्सिसमा यो दिएको छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है त। त्यो इलाबोरेट गर्ने बेलामा चाहिँ है। अब कसरी गर्ने त इलाबोरेट होइन, एकदम प्रोफेसनल तरिकाले गर्नुपर्ने हुन्छ नि त होइन, केही फर्मेट त होला नि होइन, त्यो चाहिँ म भन्दैछु है त। त्यो गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ एउटा टाइटल दिएको छैन भने चाहिँ त्यहाँनिर टाइटल दिनुपर्ने हुन्छ है त, हेडिङ अथवा टाइटल दिनुपर्ने हुन्छ होइन। अनि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लेख्ने बेलामा चाहिँ त्यसको समरी जस्तो लेख्ने हो कि होइन। एउटा बार ग्राफ यसरी दिएको हुन्छ होइन, यसरी दिएको हुन्छ होइन। यसको चाहिँ हामीले समरी जस्तो कुरा चाहिँ हामीले तलपट्टि चाहिँ के भन्न खोजिरहेको छ बार ग्राफले चाहिँ तलपट्टि लेख्ने हो क्या हामीले खास होइन यसमा है। त्यो चाहिँ बुझ्नुहुन्छ नि होइन। अब हेरौँ सुरुमा सुरु चाहिँ कसरी गर्ने त होइन। The chart दिएको छ कि टेबल दिएको छ कि डायग्राम के के दिइरहेको छ होइन, is about भनेर चाहिँ हामीले सुरु गर्न सक्छौँ होइन। अझ अथवा यसको डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ कि the diagram, table, chart represent गरेको, रिप्रेजेन्ट अथवा इलाबोरेट, इन्डिकेट्स होइन, पोइन्ट आउट्स भनेर चाहिँ के को बारेमा छ त्यसको टपिकको चाहिँ यहाँ हेडिङ चाहिँ दिन सक्नुहुन्छ होइन। यो चाहिँ के भन्न खोजेको बुझ्नुभयो नि होइन। ल यसरी चाहिँ गर्न सक्नुहुन्छ होइन। एउटा इक्जाम्पल लिउँ होइन, the given chart is अथवा elaborates the study time routine of grade 12 students भनेर होइन। यसरी चाहिँ तपाईँले दिन सक्नुहुन्छ। तलपट्टि अझै हामी इक्जाम्पलहरू हेर्छौँ अनि अझै क्लियर हुन्छ है त। अब चाहिँ होइन त्यहाँ बिचबिचमा हामीले लेख्न पर्ने हुन्छ कि होइन, त्यस्तो बिचबिचमा चाहिँ हामीले चाहिँ इन्टरकनेक्सनहरू बनाउनु पर्ने हुन्छ होइन। अनि त्यहाँ माथिपट्टि चाहिँ के भनिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले त्यहाँ लेख्नुपर्ने हुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के के फ्रेजेसहरू युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ according to the given chart भनेर चाहिँ लेख्न सक्छौँ होइन। अनि as stated in the chart अथवा एज पर the table होइन, अथवा the chart the table says भनेर चाहिँ हामीले लेख्न सक्छौँ होइन। अनि चाहिँ हामीले चाहिँ यहाँ लेख्ने बेलामा के के युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै होइन, केही कुरा हाइएस्ट छ भने त्यसलाई हाइएस्ट होइन, डिफ्रेन्ट डिफ्रेन्ट एडजेक्टिभहरू चाहिँ हामीले युज गर्न सक्छौँ यहाँ होइन। यो पनि मैले डिस्प्ले गराइदिउँला होइन, के के एडजेक्टिभहरू युज गर्न सकिन्छ होइन, के के फ्रेजेसहरू युज गर्न सकिन्छ भनेर चाहिँ हामीले यहाँ डिस्प्ले गराइदिन्छु म होइन। त्यो फ्रेजेसहरू चाहिँ युज गर्नु होला होइन। अनि चाहिँ एडजेक्टिभहरू कस्तो युज गर्ने भन्दाखेरि चाहिँ हाइएस्ट, लोएस्ट होइन, क्लियरली, ग्रेजुअल्ली अनि एक्ज्याक्टली होइन, अ लिटल होइन, असिग्निफिकेन्ट भन्ने चाहिँ त्यस्तो एडजेक्टिभहरू चाहिँ पनि यहाँ युज गर्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ त्यो भ्याइसकेपछि चाहिँ होइन, त्यो लास्टमा चाहिँ हामीले चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि चाहिँ यो त मैले अघि नै कुरा गरेको थिएँ होइन। त्यो भ्याइयो भने चाहिँ यसरी इन not sale होइन, टु सम अप यस्तो भनेर चाहिँ लेख्न सक्नुहुन्छ होइन। यति लामो पनि लेख्न सक्नुहुन्छ, it is clear from the chart अथवा डायग्राम that भनेर चाहिँ लास्टमा चाहिँ के भन्न खोजेको छ होइन, के चाहिँ त्यसको कन्क्लुजन के भयो त होइन, त्यसरी चाहिँ यहाँ लास्टमा चाहिँ कन्क्लुजन लेख्नु होला है त। एउटा चाहिँ इक्जाम्पल हेरौँ अनि अझै क्लियर हुन्छ है त। अब हामीलाई एक्जाममा क्वेसन चाहिँ कसरी सोध्छ भन्दाखेरि चाहिँ यो पाइ चार्ट दिन्छ अनि यसलाई चाहिँ समराइज गर भनेर चाहिँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ कि होइन। अब यस्तो पाइ चार्ट अलिकति क्लियर चाहिँ नआएर होइन, यसरी पाइ चार्ट छ कि होइन, यस्तो गोलो छ अनि यसरी सेक्सन सेक्सन पिज्जा जस्तो छ क्या बिचबिचमा होइन। ल होइन, यस्तो आयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मैले अगाडि नै त्यहाँ फ्रेजेसहरूको बारेमा बताएँ होइन। सुरुमा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ the given pie chart is about अथवा के के छ यहाँ होइन, is about अथवा यहाँ चाहिँ अब mister Subedi's monthly salary allocation रहेछ होइन। अब अरू पनि हुनसक्छ होइन, क्वेसनमा जे सोधिरहेको छ त्यही लेख्न सक्नुहुन्छ होइन। यो चाहिँ क्वेसनमै बताइदिएको हुन्छ कि the given pie chart is about the Mister Subedi's monthly salary distribution अथवा एलोकेसन भनेर चाहिँ त्यो हामीलाई क्वेसनमै दिएको हुन्छ होइन। यसको चिन्ता चाहिँ गर्नु पर्दैन होइन, त्यो क्वेसनमा जे दिएको छ त्यही चाहिँ यहाँ लेख्न सक्नुहुन्छ कि the given bar graph is about भनेर चाहिँ त्यसरी नै क्वेसनमा दिएको कि जे टपिक दिएको छ त्यही लेख्न सक्नुहुन्छ होइन। अब हेरौँ, मैले चाहिँ अघि के भनेको थिएँ, एडजेक्टिभहरू चाहिँ युज गर्न सक्नुहुन्छ होइन यसमा चाहिँ होइन। जस्तै यहाँ चाहिँ सिग्निफिकेन्ट भन्ने एउटा एडजेक्टिभ युज गरिरहेको छ होइन। अब यहाँ चाहिँ त्यही माथि जे दिएको छ त्यसलाई नै यहाँ चाहिँ तलपट्टि चाहिँ हामीले लेख्नुपर्ने हुन्छ होइन। It is found that the Mister Subedi spend 20% on food भनेर यसरी लेख्न सक्नुहुन्छ, तलपट्टि लेख्नु होला होइन। यहाँ जे जे कुराहरू दिएको छ त्यही त्यही कुराहरू चाहिँ यहाँ एक्सप्लेन गर्न सक्नुहुन्छ होइन। इन नटसेल भनेर चाहिँ लास्टमा यसरी लेख्न सक्नुहुन्छ होइन। अनि के भनेछ भन्दाखेरि चाहिँ मिस्टर सुवेदी चाहिँ एकदम इन्टेलिजेन्ट वाइज म्यान रहेछ, किन भन्दाखेरि चाहिँ उसले चाहिँ सबै कुरा चाहिँ एकदम वाइजली फलो गरिरहेको छ होइन, आफ्नो एक्सपेन्डिचरहरूलाई मेन्टेन गरिरहेको छ भनेर चाहिँ लास्टमा चाहिँ भन्न सक्नुहुन्छ होइन। उसले चाहिँ एकदम यहाँ चाहिँ सबभन्दा धेरै चाहिँ एजुकेसनमा खर्च गरेको छ नि त होइन, उसलाई थाहा रहेछ एजुकेसनको महत्त्व होइन, त्यस्तो भनेर चाहिँ लास्टमा चाहिँ समराइज गर्न सक्नुहुन्छ होइन। अब हामी जाऊँ न्युज स्टोरीमा है त। यो चाहिँ हामीले न्युज स्टोरीको फर्मेट लिएर आएको छु मैले होइन। अब न्युज स्टोरी कसरी लेख्ने त भन्ने कुरा चाहिँ हामीसँग डाउट हुन्छ होइन। यो चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसरी हेडलाइन दिने है त। हेडलाइन दिने बेलामा चाहिँ कस्तो दिनुपर्छ भन्दाखेरि चाहिँ एकदम सानो है त, एकदम लामो प्याराग्राफ लेखिदिने होइन कि। फेरि हेडलाइन भनेको चाहिँ अब न्युज हो नि त होइन, न्युज भनेको त एकदम लामो पुरै त्यो प्याराग्राफ लेखिदिएर हुन्छ त नि हेडलाइन भनेको होइन, एकदम सर्ट एन्ड क्याची हुनुपर्छ है त, एटेन्सन ग्र्याब गर्ने जस्तो हुन्छ कि होइन। अब हेडलाइन दिने बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हेडलाइन दिने बेलामा चाहिँ एकदम क्याची टाइपको दिनुपर्छ कि, जस्तै sudden death of two people this is the reason अथवा यस्तो टाइपको के होइन, two people were died because of the sudden accident अथवा यस्तो टाइपको चाहिँ सानो अनि क्याची क्याची टाइपको चाहिँ हामीले हेडलाइन दिनुपर्ने हुन्छ है त। त्यो दिएपछि हेडलाइन दिएपछि चाहिँ यहाँ चाहिँ बाई भनेको चाहिँ अब कसले लेख्दैछ त होइन, कसले चाहिँ त्यो रिपोर्ट कसले बनाउँदैछ अथवा चाहिँ न्युज लेखेको चाहिँ कसले हो अथवा चाहिँ न्युज चाहिँ प्रेजेन्ट गरेको रिपोर्टर चाहिँ को हो भनेर चाहिँ यहाँ बाई दिनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ जस्तै यहाँ चाहिँ त्यहीँ क्वेसनमै दिएको हुन्छ अथवा चाहिँ यहाँ एउटा इमेजिनरी नाम चाहिँ दिनु होला है त यहाँ है। यसरी बाई भनेर लेख्नुभयो। त्यसपछि तलपट्टि चाहिँ एड्रेस दिनुपर्ने हुन्छ। एड्रेस भन्नाले चाहिँ के को एड्रेस दिने त होइन, मान्छेको एड्रेस दिने हो त होइन नि त यहाँ है, मान्छेको एड्रेस त दिनु भएन नि त होइन। त्यही भएर चाहिँ यहाँ एक्सिडेन्टको के, एक्सिडेन्ट चाहिँ कहिले भयो अथवा एक्सिडेन्टको दिँदैछौँ भने चाहिँ एक्सिडेन्ट कहिले भयो होइन, त्यसको चाहिँ कहाँ भयो अनि त्यसको डेट चाहिँ यहाँ लेखिदिनु होला है त। यति लेखेपछि चाहिँ हुन्छ होइन। त्यसपछि चाहिँ हामी जान्छौँ, त्यसपछि चाहिँ हामीले इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ होइन। इन्ट्रोडक्सनमा चाहिँ के दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रोडक्सनमा चाहिँ हामीले पुरै न्युजको अलिकति समरी जस्तो लेखिदिनु पर्ने हुन्छ कि। जस्तै एउटा ल म एउटा इमेजिनरी एउटा न्युज बनाउँछु है त। एउटा चोरले चाहिँ होइन, एउटा चोरले चाहिँ चोरेर भाग्दाखेरि चाहिँ अनि उसको चाहिँ एक्सिडेन्ट भयो भनेर चाहिँ मैले एउटा बनाएँ होइन। भनेपछि चाहिँ सुरुमा चाहिँ फर्स्ट लाइनमा चाहिँ त्यो आउन पऱ्यो कि एउटा चोरले चाहिँ सामानहरू चोरेर मोटरसाइकलमा भाग्दाखेरि चाहिँ उसको ऊ कुलोमा खस्यो भने चाहिँ एउटा ल मैले एउटा न्युज बनाइदिएँ कि होइन, यत्तिकै इमेजिनरी होइन। भनेपछि चाहिँ त्यो सुरुको कुरा चाहिँ यहाँ आउन पऱ्यो कि समराइज, त्यसको ब्रिफ डिस्क्रिप्सन होइन, त्यसको बाइकको नम्बर यति थियो, त्यस्तो त्यस्तो कुराहरू आउनु भएन यहाँ होइन। एउटा चाहिँ चोर थियो होइन, त्यो चोर चाहिँ आएको थियो, एउटा ठाउँमा चोरी भयो अनि त्यसको चाहिँ एक्सिडेन्ट भयो भन्ने कुरा मात्रै यहाँ दिनुपर्ने हुन्छ कि। मेनली चाहिँ यहाँ हामीले चाहिँ के के को एन्सर आउँछ भन्दाखेरि चाहिँ हु होइन, को भन्दाखेरि चोर होइन, चोरले के गर्यो, चोरी गर्यो होइन, किन चोरी गर्यो भन्ने कुरा चाहिँ यहाँ दिन नदिन पनि सक्छ होइन। अब थाहा छैन भने चाहिँ यसमा नदिन कुनै सबै कुराको एन्सर दिनुपर्छ भन्ने पनि कम्पलसरी छैन कि होइन। लगभग दुई तिनवटाको एन्सर दिए पुग्छ होइन। होइन भन्ने कुरा पनि हामीले दिन सक्छौँ यहाँ होइन। हाउ भन्ने कुरा पनि अलिकति यहाँ सानो सानो रूपमा चाहिँ हामीले दिन सक्छौँ है त। यसरी चाहिँ सुरुमा इन्ट्रोडक्सनमा दिनु होला है त। यो एकदम इम्पोर्टेन्ट पार्ट छ है त इन्ट्रोडक्सनमा होइन। यो चाहिँ सबै कुरा चाहिँ मिलाएर दिनुभयो भने चाहिँ टक्कले मिल्छ है त, एकदम नआत्तिकन गर्नु होला है त। अब हामी जाऊँ बडीमा। बडीमा हामीले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ सबै कुरालाई एक्सप्यान्ड गरेर लेख्ने कि, सबै कुरालाई मजाले इलाबोरेट गर्ने कि। बिहानको 7 बजे त्यो चोर त्यो बाटोको कुनाबाट आएको रहेछ सिसिटिभी फुटेजमा हेर्दाखेरि, अनि चाहिँ यति नम्बरको चोर भन्दाखेरि चाहिँ अनि यति नम्बरको यति बजे चाहिँ यहाँ चोरी भएको as per the CCTV footage भनेर चाहिँ सिसिटिभी फुटेज अथवा as per the local people अथवा त्यसरी चाहिँ त्यो मान्छेले कसले दियो त होइन, त्यो त्यस्तो कुराहरू चाहिँ त्यहाँ मेन्सन गर्न सक्नुहुन्छ होइन। अनि चाहिँ माथिपट्टि चाहिँ इन्ट्रोडक्सनमा हामीले दियौँ नि होइन, त्यही कुराहरू हेर्दै त्यसलाई चाहिँ मजाले समराइज गर्न सक्नुहुन्छ होइन। डिटेल्सहरू दिने कि, जस्तै यति नम्बरको बाइकमा भाग्दाखेरि अनि यसरी कुल्लामा खस्यो त्यो चोर भनेर त्यस्तो टाइपले दिन सक्नुहुन्छ होइन। मजाले डिटेलमा चाहिँ एक्सप्लेन गर्नुभयो भने चाहिँ हुन्छ है त। हामी चाहिँ यसमा एकदम एकदम आत्तिनु पर्दैन कि, किन भन्दाखेरि चाहिँ त्यही पोइन्टहरू दिएको हुन्छ कि क्वेसनमै होइन, पोइन्टहरू दिएको हुन्छ होइन, त्यो डट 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 गरेर पोइन्टहरू दिएको हुन्छ होइन, अथवा यसरी पोइन्ट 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 गरेर दिएको हुन्छ होइन। अनि त्यही पोइन्टहरू हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई स्टोरी बनाउने हो कि होइन, यस्तो भएको रहेछ भनेर चाहिँ आफैले चाहिँ सबै कुराहरू नदिएको हुनसक्छ होइन। त्यही भएर चाहिँ अलिकति इलाबोरेट गरेर चाहिँ आफूले मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ है त। लास्टमा चाहिँ हामीले यसरी अर्को प्याराग्राफमा चाहिँ हामीले यसरी कन्क्लुजन भनेर लेख्नुपर्ने हुन्छ है त।
भनेर कन्क्लुजन भनेर फेरि यसरी कन्क्लुजन भनेर लेख्ने चाहिँ होइन है। मैले यहाँ बडी भनेर लेखेँ भनेर फेरि यहाँ बडी भनेर लेखिदिने होइन फेरि उहाँ गएर होइन। भनेको चाहिँ यो सेकेन्ड प्याराग्राफ अथवा प्याराग्राफहरूको मैले दिएको हो कि बिचमा के लेख्ने भनेर चाहिँ दिएको हो, फेरि बडी भनेर लेख्ने होइन है। त्यो कुरा चाहिँ बुझ्नु होला। फेरि कोही कोहीले गएर बडी लेख्नु होला, बडी लेख्ने होइन है। यहाँ चाहिँ सुरुमा फर्स्ट प्याराग्राफ इन्ट्रोडक्सनको प्याराग्राफ दिएँ मैले होइन। त्यसपछि फेरि एक लाइन छोडेर यहाँ दुईवटा बडी प्याराग्राफ चाहिँ कति जतिवटा पनि हुनसक्छ होइन, बडी प्याराग्राफ दुईवटा अथवा तिनवटा जतिवटा पनि हुनसक्छ बडी प्याराग्राफ होइन। त्यसरी दिएपछि चाहिँ लास्टको प्याराग्राफ जहिले पनि कन्क्लुजनको हुन्छ होइन। अब कन्क्लुजनकोमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जस्तै त्यो चोरको अहिले के भयो त होइन, अहिले के भइरहेछ त्यो चाहिँ अहिले त्यसलाई चाहिँ अब त्यो चाहिँ अब हस्पिटल लैजाने कि त्यसलाई हस्पिटल लैजाने कि पुलिस थाना लैजाने भन्ने कुरा डिस्कस हुँदैछ होइन। तर प्रेजेन्ट सिचुएसन के छ, जस्तै नर्मल बाई एक्सिडेन्ट भयो भने चाहिँ अहिले ऊ हस्पिटलमा छ होइन, उसको कन्डिसन कस्तो छ होइन, त्यो कुरा चाहिँ यहाँ दिनपर्ने हुन्छ होइन। जस्तै कसैले केही नराम्रो काम गर्यो भने चाहिँ उसलाई कति सजाय भयो अथवा पुलिसले उसको छानबिन गर्दैछ अथवा कतिजना अब कुनै प्लेन क्र्यास भयो भने चाहिँ कतिजना मरे अनि कतिजना घाइते भयो त, अनि त्यस्तो कुराहरू चाहिँ यहाँ लास्टमा कन्क्लुजन भनेर दिन सक्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ न्युज स्टोरी पनि मजाले गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो होला, बुझ्नुभयो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ अनि आफ्नो साथीहरूको पनि एक्जाम आइरहेको होला होइन, सबैलाई चाहिँ सेयर गरेर सबैलाई हेल्प पनि गर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ है त। एउटा इक्जाम्पल यहाँ के छ भन्दाखेरि चाहिँ two killed in Makwanpur bus truck collision भन्यो होइन। भनेपछि चाहिँ यहाँ अब यहाँ जे दियो होइन, हेडलाइन यहाँ दिइरहेछ कि होइन, स्टोरी अन हेडलाइन भनेर यहीँ दिइरहेछ भनेपछि चाहिँ हामीले यहीँ दिएको हेडलाइन चाहिँ यहाँ तलपट्टि लेख्यौँ है त। यो हेडलाइन चाहिँ बेसिकल्ली कस्तोमा कसरी लेखिन्छ भन्दाखेरि चाहिँ हेडलाइन दिएको छैन भने चाहिँ जहिले पनि यसलाई हामीले प्रेजेन्ट फर्ममा लेख्नुपर्ने हुन्छ है त। यति कुरा सम्झिनु होला है। हामीले हेडलाइन चाहिँ जहिले पनि प्रेजेन्ट फर्ममा लेख्छौँ है त। यसपछि चाहिँ होइन लेख्ने फर्मेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ किल चाहिँ यहाँ चाहिँ स्मलमा लेखिरहेको छ होइन, यो स्मलमा हुन्न कि होइन। तर यसलाई चाहिँ हामीले चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ न्युज पेपरहरू पनि हेर्न सक्नुहुन्छ होइन। त्यसमा पनि के छ भन्दाखेरि चाहिँ यो इन जस्तो सानो सानो कुराहरूमा चाहिँ हाम्रो इन the होइन त्यस्तो आयो भने चाहिँ त्यसमा चाहिँ त्यो सब स्मलमा हुन्छ होइन। तर किल्ड आयो होइन, यस्तो कि चाहिँ के चाहिँ क्यापिटल हुने गर्छ होइन, बसको बी पनि क्यापिटल हुने गर्छ, ट्रकको टी पनि क्यापिटल हुने गर्छ, कोलिजनको सी पनि क्यापिटल हुने गर्छ है त। यसरी चाहिँ क्यापिटलमा लेख्नु होला होइन। त्यो चाहिँ मैले एउटा भनेँ है त। त्यसपछि चाहिँ अब के गर्ने भन्ने थिएँ मैले, यहाँ चाहिँ अब यहाँ चाहिँ बाई भनेर नलेखेर चाहिँ है त, बाई भनेर एउटा इमेजिनरी मान्छेको नाम पनि दिनु होला यहाँ है त होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ यो कहाँको हो त, मान्छे मरेको त मकवानपुरमा हो नि त। मकवानपुरमा मरेपछि चाहिँ यो मकवानपुरको स्टोरी भयो, त्यही भएर चाहिँ यहाँ मकवानपुर भयो है त। अनि त्यसपछि चाहिँ यहाँ डेट दियो है त, नोभेम्बर भनेर, नोभेम्बर 10 भनेर दियो होइन। अनि सुरुमा चाहिँ हाम्रो चाहिँ मेन चाहिँ यहाँ इन्ट्रोडक्टरी प्याराग्राफ हो नि त। यो इन्ट्रोडक्टरी प्याराग्राफमा चाहिँ टक्कले यहाँ चाहिँ के भएको त खास होइन, कसरी भयो भन्ने कुरा चाहिँ यहाँ सानो कुरामा चाहिँ त्यो मैले why होइन, डब्लुएच र हाउ भनेर चाहिँ मैले दिएको थिएँ नि अगाडि, त्यसको एन्सरहरू चाहिँ दुई तिनवटाको एन्सर चाहिँ यहाँ आएको हुन्छ है त। त्यसरी दियो होइन। अनि यहाँ चाहिँ यसरी दुई तिनवटा प्याराग्राफ बनाएर लेख्न सक्नुहुन्छ। यसरी बसको आएर चाहिँ होइन, यति नम्बरको बस होइन, यति यति नम्बर प्लेट भएको भनेर चाहिँ यसरी यहाँ डिस्क्राइब गरिरहेको छ होइन। अनि चाहिँ त्यहाँको पुलिसहरूले के के भन्यो होइन, अनि त्यहाँको लोकल पिपुलहरूले के के भन्यो भनेर चाहिँ यहाँ आफूले इमेजिन गरेर चाहिँ मजाले बनाउन सकिन्छ कि। त्यो रिपोर्टरहरूले के के गर्छन् होइन, आफूले न्युज सुन्दा पनि थाहा हुन्छ नि त होइन। त्यसरी नै हाम्रो चाहिँ मिलाएर गर्नु होला होइन, एकदम सजिलो छ है त। यो त बुझ्नुभयो होला होइन। चाहिँ कन्क्लुजनमा चाहिँ हेर्नु है, 15 जना चाहिँ बस प्यासेन्जरहरू थिए होइन, एउटा ड्राइभर थियो अरे होइन। त्यो ड्राइभरहरू चाहिँ अहिले चाहिँ तिनीहरू चाहिँ ट्रिटमेन्ट भइरहेको छ होइन, चुरे हिल हस्पिटल भन्नेमा चाहिँ अहिले तिनीहरूको ट्रिटमेन्ट भइरहेको छ भनेर चाहिँ यहाँ चाहिँ लास्टमा चाहिँ यसरी प्रेजेन्ट कन्डिसन दियो कि अहिले के भइरहेको छ त होइन, के भयो त त्यसपछि भनेर चाहिँ लास्टमा कन्क्लुजनमा दिएको छ है त। यसरी चाहिँ बुझ्नुभयो होला। अनि त्यसपछि चाहिँ लास्टमा यसरी सोर्स भनेर दिन पनि सक्नुहुन्छ। यो नदिँदा पनि भयो होइन, किन भन्दाखेरि चाहिँ मान्छे आफैले लेखेको पनि हुनसक्छ नि त होइन, यो चाहिँ सोर्सबाट निकालेको रहेछ उसले चाहिँ होइन। तर यसरी सोर्स भनेर नदिँदा पनि केही फरक पर्दैन है त। ल अब हामी अझ अगाडि बढौँ है त। अब हामी अर्को हेरौँ नोट टेकिङ है। नोट टेकिङ पनि त्यति पहिला पहिला आएको छैन है त, तर नोट टेकिङ पनि हामी हेर्नौँ होइन। अब के थाहा हामी नै बक्रा भएर सुरुमा हाम्रै पालामा आउँछ कि होइन, त्यही भएर चाहिँ नोट टेकिङ पनि हेरौँ। यो पनि त्यति गाह्रो छैन होइन। नोट टेकिङ भनेको के हो, अब हामीले स्कुलमा मात्रै नोट टेकिङ गर्दैनौँ कि होइन। नोट टेकिङ भनेको चाहिँ विभिन्न विभिन्न थरीको हुन्छ कि नोट टेकिङ भन्नाले होइन। जसले केही भनेको कुरालाई नोट टेकिङ गर्न सकिन्छ, अथवा आफूले केही भन्दैछ भने पनि नोट टेकिङ गर्न सकिन्छ होइन। अब त्यो यसको बारेमा धेरै कुरा नगरौँ, यो चाहिँ एक्जाममा आउँदैन है त, यस्तो किन नोट टेकिङ गरिन्छ भनेर चाहिँ है।
ल अब सुरु गरिहालौँ है त। टिप्स भनेको चाहिँ सुरुमा चाहिँ कम्प्लिट सेन्टेन्स नलेख्ने कि। अब कम्प्लिट सेन्टेन्स लेख्ने भने चाहिँ त्यसलाई चाहिँ किन नोट भन्ने त होइन, सर्लक्क पुरै प्याराग्राफै भनिदिए भइहाल्यो त होइन। नोट टेकिङ भनेको चाहिँ सर्ट एन्ड स्विट हुन्छ कि, आफूले चट्ट बुझ्नलाई, आफूलाई अन्डरस्ट्यान्डिङ गर्नको लागि पछि हेऱ्यो भने झ्याप्प मेमोराइज भइहालोस् भन्ने तरिकाले चाहिँ लेखेको हुन्छ कि होइन। छोटो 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 गरेर चाहिँ पोइन्ट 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 गरेर लेखेको हुन्छ है त। यो बुझ्नुभयो होला। अनि चाहिँ हेरौँ है त, नोट टेकिङ गर्ने बेलामा चाहिँ मेन पोइन्ट्स र मेन आइडियालाई चाहिँ छुटाउनु हुँदैन है त। यति कुरा चाहिँ बुझ्नुहुन्छ होइन, यति चाहिँ छुटाउनु पनि हुँदैन, मलाई थाहा छ है त। अहिले जानी हुनुहुन्छ कि सबैजना होइन। अब हेरौँ, अब चाहिँ हामीले चाहिँ यो गर्ने बेलामा चाहिँ नोट टेकिङ गर्ने बेलामा चाहिँ एब्रिभिएसन युज गर्नुपर्ने हुन्छ होइन। एब्रिभिएसन भनेको चाहिँ सर्ट फर्म युज गर्ने हुन्छ कि, सर्ट फर्म युज गर्नुपर्ने हुन्छ कि। जस्तै केही कुरा छ होइन, क्लास भन्नु पऱ्यो भने CLASS भनेर नलेख्ने कि, यसलाई चाहिँ CLS लेख्ने होइन। CLS लेखेर मात्रै पनि हुँदैन होइन, CLS लेखेर पनि यसलाई तलपट्टि पनि डिनोट गर्नुपर्ने हुन्छ होइन। यसरी जे लेखे पनि हुन्छ कि हुन त होइन। जस्तै तपाईँले चाहिँ स्कुललाई SKL लेख्न पनि पाउनुहुन्छ कि यसमा होइन, नोट टेकिङमा जे लेख्न पनि पाइन्छ होइन। तर चाहिँ कस्तो सेन्स नबनाउनुलाई चाहिँ फेरि लेख्न पाइँदैन होइन। फेरि जस्तै यतापट्टि SKL लेखिरहेको छ, यो SKL भनेको चाहिँ ल SKL भनेको चाहिँ तपाईँले यहाँ माथिपट्टि SKL लेखेर राख्नु भएको छ होइन, तलपट्टि तर SKL भनेको मिनिङ चाहिँ यता तलपट्टि एब्रिभिएसन लिस्ट अफ एब्रिभिएसन भनेर चाहिँ तलपट्टि लेख्न पर्ने हुन्छ होइन। अनि SKL भनेको चाहिँ कुकुर हो भनेर चाहिँ तलपट्टि दिन पाइँदैन कि फेरि त्यसरी होइन, हल्का सेन्स बन्ने त हुनुपर्छ है फेरि है। त्यति त बुझ्नुहुन्छ होला होइन। त्यति बुझेपछि चाहिँ अब हेरौँ है त। अब हेरौँ, अब चाहिँ नोट टेकिङ गर्ने बेलामा चाहिँ त्यसको टाइटल दिनु होला होइन, के को बारेमा छ त होइन, के को बारेमा नोट टेकिङ गर्दै हुनुहुन्छ त्यो त थाहा हुन्छ नि होइन। टाइटल थाहा नभई त हामी नोट टेकिङ त गर्दैनौँ नि होइन। त्यो भएर चाहिँ सुरुमा टाइटल चाहिँ हेर्नु होला होइन। टाइटल दिएपछि चाहिँ होइन हेडिङ, यसरी हेडिङ सब हेडिङ दिन पनि हुन्छ होइन। यो चाहिँ के भन्यो के भन्यो जस्तो लाग्यो होला होइन, तर अहिले एउटा इक्जाम्पल देखाउने बित्तिकै झ्याप्प बुझिहाल्नुहुन्छ है त। यसरी चाहिँ लेख्न पर्ने हुन्छ भने चाहिँ अहिले चाहिँ अलिकति माइन्ड मेकअप गरिराख्नु होला है त। अब हेरौँ होइन, यसरी लेख्यो होइन, मैले चाहिँ यसरी एब्रिभिएसन गरेर लेख्नु होला भने मैले होइन। अब चाहिँ बुझ्ने मान्छेले कसरी बुझ्ने त होइन, आफूले नै भुलिन्छ नि त कहिले कहिले होइन। SKL भनेको के हो के हो जस्तो लाग्छ नि त कहिले कहिले होइन, के लेखेँ मैले भने जस्तो हुनसक्छ। त्यही भएर चाहिँ यहाँ तलपट्टि हेर्नुभयो भने चाहिँ तलपट्टि चाहिँ यसरी चाहिँ एब्रिभिएसन भनेर चाहिँ यहाँ तलपट्टि दिनुपर्ने हुन्छ कि हामीले होइन, लिस्ट अफ एब्रिभिएसन्स भनेर चाहिँ त्यसको मिनिङ दिनुपर्ने हुन्छ कि। CLS भनेको क्लास हो, SKL भनेको स्कुल हो भनेर चाहिँ तलपट्टि चाहिँ यसको मिनिङ पनि हामीले दिनुपर्ने हुन्छ है त। यसमा चाहिँ यसरी बक्स नबनाउँदा पनि हुन्छ है त। यहाँ चाहिँ बुझाउनलाई मात्रै बक्स बनाएको मात्रै हो होइन, सबैमा बक्स बनाउन नपर्न पनि सक्छ होइन, त्यो चाहिँ बुझ्नुभयो होला होइन। यहाँ चाहिँ एउटा क्वेसन रहेको छ कि, यो क्वेसनमा के भनिरहेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो पढ अनि यसको चाहिँ नोट टेकिङ बना भनेर चाहिँ सोधेको छ कि होइन। नोट टेकिङ बना अनि यसरी चाहिँ एब्रिभिएसन युज गर भनेर चाहिँ होइन क्वेसनमा पनि भनिदिएको नि हुन्छ होइन, भनेको छैन भने पनि हामीले युज गर्न पर्ने हुन्छ कि होइन, युज गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि। त्यही भएर चाहिँ नोट टेकिङ भन्ने बित्तिकै एब्रिभिएसन चाहिँ बनाउनु होला है त, नभने पनि बनाउनु होला है त एब्रिभिएसन होइन। अनि चाहिँ यहाँ यसरी यहाँ सबै कुरा इलाबोरेट गरिदिएको रहेछ होइन, तर यसरी नसोधेको पनि हुनसक्छ कि होइन। मेक अ नोट भने मात्रै भन्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले एब्रिभिएसन पनि युज गर्न पर्ने हुन्छ होइन, टाइटल पनि दिनुपर्ने हुन्छ होइन। यति कुरा चाहिँ बुझ्नुहुन्छ होइन। यो चाहिँ हाम्रो कमन कोल्डको बारेमा दिएको रहेछ होइन। अब यसलाई चाहिँ कसरी गरे त, कसरी समरी लेख्ने त्यसको बारेमा भनेर चाहिँ यसको स्याम्पल हेरौँ है त। अघि मैले भनेअनुसार नै सुरुमा यसरी टाइटल दियो होइन। टाइटल दिएपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ, हेडिङ दिने भनेको थिएँ नि त। हेडिङ भनेको चाहिँ जस्तै त्यसको चाहिँ टपिक दिने हो कि, जस्तै हामीले चाहिँ के अब जस्तै एउटा टपिक पढ्यौँ होइन, जस्तै पहिला पढ्ने भनेको एउटा टपिक भनेको जस्तै वर्ल्ड वार भनेर चाहिँ हामीले एउटा टपिक पढ्यौँ होइन, त्यसको टाइटल भनेको वर्ल्ड वार भयो कि। अब टाइटल त्यसपछि चाहिँ एडभान्टेजेस अफ वर्ल्ड वार भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ हेडिङ दिएको कि एडभान्टेजेस अफ वर्ल्ड वार भनेर चाहिँ त्यसको हेडिङ दिए पनि हामीले त्यो चाहिँ हाम्रो हेडिङ भयो। अनि त्यसपछि चाहिँ हामीले एडभान्टेजेसहरू के के हुन्छ भनेर लेखेको चाहिँ यो चाहिँ हाम्रो सब हेडिङहरू भयो, अथवा चाहिँ यो हेडिङभित्र रहेको चाहिँ हाम्रो चाहिँ त्यसको डिस्क्रिप्सन जस्तो मात्रै भयो है त। बुझ्नु भएन मैले कस्तो भन्न खोजेको होइन। त्यसरी नै तलपट्टि नै हुन्छ होइन, how to control common cold अथवा रिजन फर कोल्ड, यसरी चाहिँ त्यसरी लेख्नु होला होइन। अनि 1 लेखेपछि यसरी 1.1 लेख्न पनि जरुरत छैन होइन, 1.1 को सट्टा ए बी भनेर पनि लेख्न सक्नुहुन्छ है त यो यिनीहरू चाहिँ होइन। यति गरेपछि चाहिँ मजाले हुन्छ है त। एकदम एकदम कन्फिडेन्ट भएर चाहिँ जानुपर्छ कि भित्र जाने बेलामा होइन। लल्याङ लुलुङ के भन्यो के भन्यो, मलाई त यो नि आउन्न त्यो नि आउन्न भनेर चाहिँ गयो भने चाहिँ केही पनि आउन्न कि, साँच्चीको आउन्न फेरि है। आउँछ मलाई, म कन्फिडेन्ट छु होइन, मैले साइन्टिफिक नेपालको भिडियो हेरेँ भनेर एकदम कन्फिडेन्ट भएर गयो भने चाहिँ ढुक्कले गर्न सकिन्छ होइन। यति चाहिँ बुझ्नुभयो होइन। हेरौँ 1 2 भनेर चाहिँ 3 4 ए जतिवटा पनि हुनसक्छ यो होइन। त्यहीँ हेर्दै यस्तो पढ्ने कुरा भयो होइन, पढेर चाहिँ लेख्ने फर्मेट त मैले बताइदिइहालेँ, त्यहाँ पढ्नु होला होइन।
जस्तै यसरी नै हुनसक्छ कि त्यहाँ भित्रभित्र पनि होइन एउटा प्याराग्राफ दिएको हुन्छ होइन, यो प्याराग्राफको मेन थिम अथवा मेन टाइटल चाहिँ निकाल्नु होला कि। सुरुमा यसरी डिफ्रेन्ट डिफ्रेन्ट प्याराग्राफ दिएको हुन्छ नि त त्यहाँ होइन। अब सुरुमा चाहिँ यो प्याराग्राफ पढ्ने होइन, यसको चाहिँ मेन टाइटल के बनाउन सक्छु मैले भनेर चाहिँ हेर्ने, त्यो टाइटललाई चाहिँ यहाँ यसरी ल्याएर हेडिङ बनाइदिने होइन। अनि यहाँभित्र रहेको डिस्क्रिप्सनलाई चाहिँ पोइन्ट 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 बनाएर चाहिँ यहाँ तलपट्टि लेखिदिने है त। बुझ्नुभयो नि होइन। अब चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ होइन, नो आइआइएम आइएमएम लेखिरहेको छ होइन। यो भनेको के हो के हो जस्तो हुन्छ नि त आफूलाई पढ्ने बेलामा त होइन। तर चाहिँ तलपट्टि चाहिँ यसरी चाहिँ हामीले चाहिँ मैले के भनेको थिएँ, तलपट्टि चाहिँ यसरी एब्रिभिएसन्सहरूको चाहिँ यसरी चाहिँ तलपट्टि लिस्ट अफ एब्रिभिएसन भनेर चाहिँ आफूले माथि सर्ट फर्म युज गऱ्यौँ नि त होइन। आफूले माथिपट्टि युज गरेको सर्ट फर्महरूको चाहिँ तलपट्टि चाहिँ मिनिङहरू यसरी दिन पर्ने हुन्छ है त। अझ अब अगाडि बढौँ है त। अब चाहिँ आजको लास्ट है त, आजको लास्ट टास्क वानको लास्ट है त, टास्क वानको लास्ट स्केलेटन स्टोरी है त। स्केलेटन स्टोरीमा हामी लास्टमा आएका छौँ है त। च्यानललाई सब्सक्राइब गरेर होइन सबैलाई सेयर गर्नु होला होइन। ल मैले धेरैचोटि भन्दिनँ यो कुरा चाहिँ होइन। ल स्केलेटन स्टोरी होइन, स्केलेटन स्टोरी चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ के हो, अब यत्तिकै सुन्दाखेरि चाहिँ के हो, कङ्काल कथा भनेको त होइन, कङ्काल कथा त भनेको होइन होइन। अब त्यस्तै त्यस्तै बुझ्नु होला होइन। कङ्काल भनेको कस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो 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 परेको हुन्छ, के के हुन्छ होइन। यो यस्तो कङ्काल हो है, यो चाहिँ भित्र मैले यो चाहिँ के बनाएको भन्दाखेरि करङ बनाएको, ल करङ है, यस्तै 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 टाइपको हुन्छ नि त होइन। कङ्काल भनेको चाहिँ अब यस्तै यस्तै टाइपको हुन्छ कि क्वेसन पनि होइन। अलिअलि कुराहरू दिएको हुन्छ, अनि अलिअलि कुरा चाहिँ फेरि छोडिदिएको हुन्छ कि, अलिअलि कुरा दिएको हुन्छ, अलिअलि कुरा चाहिँ छोडिदिएको हुन्छ कि होइन। त्यस्तै कि हड्डी मात्रै भएको कि मासु नभएको भने जस्तो कि है, बुझ्नु भएन होइन। बेसिक मिनिङ चाहिँ कस्तो भन्नु, किन स्केलेटन स्टोरी भएको होइन, यो चाहिँ बुझ्नुभयो होइन। यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसरी दिएको हुन्छ कि अलिकति यसरी दिएको हुन्छ, अनि यहाँ डट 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 छोडिदिएको हुन्छ, अलिकति दिएको हुन्छ, यसरी डट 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 छोडिदिएको हुन्छ होइन। भनेपछि चाहिँ यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले कसरी आउँछ भनेर बताइदिएँ होइन। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो आउटलाइन हो कि त्यो दिएको चाहिँ हामीलाई होइन, त्यो आउटलाइन चाहिँ सुरुमा पढ्नु पर्यो, मजाले बुझ्नु पर्यो होइन। अब आफूलाई थाहा भइहाल्छ कि स्टोरी भन्ने बित्तिकै हामीले सुनेको स्टोरी पनि आउँछ कहिले होइन, नसुनेको स्टोरी पनि आउन सक्छ होइन। त्यस्तो आयो भने चाहिँ त्यसको चाहिँ थिम के हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि होइन। त्यसरी चाहिँ हामीले थिम बुझेपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले प्रिडिक्सन गर्नुपर्ने हुन्छ कि जस्तै यस्तो होला यो मान्छेहरू चाहिँ भन्न खोजेको जस्तो चाहिँ हामीले आफूले प्रिडिक्सन गर्नुपर्ने हुन्छ कि आउटलाइनमा हेऱ्यौँ भने चाहिँ उसले खाना पाएन, ऊ भौतारियो भन्ने कुराहरू आयो भने चाहिँ हामीले चाहिँ आफूले प्रिडिक्सन गर्नुपर्ने हुन्छ कि यो पुवर रहेछ भनेर चाहिँ आफूले प्रिडिक्सन गरेर चाहिँ long long time ago there lived a poor man who could not afford his food, त्यसरी चाहिँ आफूले मिलाएर चाहिँ त्यसरी चाहिँ आफूले प्रिडिक्सन गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ है त। अनि चाहिँ हाम्रो चाहिँ फेरि आउटलाइन लेखेको कुरामा चाहिँ आउटलाइनमा दिएको कुरा चाहिँ एउटा कुरा पनि मिस गर्नुहुन्न कि होइन, सबै कुरालाई इन्क्लुड गरेर चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अनि चाहिँ टाइम र प्लेसलाई चाहिँ इमेजिन गर्नुपर्ने हुन्छ भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब बुझिहाल्नुहुन्छ क्या तलपट्टि होइन। जस्तै लङ लङ टाइम अगो भनेर चाहिँ मैले एउटा टाइमलाई प्रेडिक्सन गरेको हो कि त्यो होइन। अनि फार फ्रम the town भनेर चाहिँ मैले त्यसलाई प्लेसलाई चाहिँ इमेजिन गरेको हो है त। त्यो चाहिँ बुझ्नुभयो मैले कस्तो भन्न खोजेको। अब चाहिँ तलपट्टि फर्मेट हेरौँ है त। अब फर्मेट हेरेपछि मजा आउँछ है त। अब फर्मेट हेरौँ। फर्मेटमा केही पनि छैन कि सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी टाइटल दिनु होला, टाइटल दिन चाहिँ नभुल्नु होला है त। टाइटल दिएपछि चाहिँ सुरुमा आउटलाइन पढ्ने है त। सुरुमा आउटलाइन नपढिकन टाइटल दिन खोज्ने होइन है त। अब टाइटल चाहिँ कस्तो कस्तो के के कुराहरू हुनसक्छ भन्दाखेरि चाहिँ भगवान् र राक्षसको एउटा कथा छ भने चाहिँ त्यसको बारेमा चाहिँ एकदम फ्रिक्वेन्टली रिपिट के भइरहेको छ त होइन। कुनै एउटा क्यारेक्टरलाई चाहिँ अलिकति त्यहाँ धेरै देखाइएको हुनसक्छ स्टोरीमा होइन, त्यस्तो त्यो कि त्यो क्यारेक्टरको नाम हुनसक्छ अथवा चाहिँ मोरल हुनसक्छ कि होइन, त्यस्तो मोरल चाहिँ हामीले टाइटल दिन सक्छौँ है त। अनि लेख्ने बेलामा चाहिँ सुरुमा चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ कसरी सुरु गर्ने त फर्स्ट सेन्टेन्स भन्दाखेरि चाहिँ once upon a time there lived भनेर चाहिँ वान्स अपन अ टाइम भनेर चाहिँ एउटा टाइम प्रेडिक्सन गरेर चाहिँ होइन, अथवा लङ लङ अगो अथवा फार फ्रम the country भनेर चाहिँ एउटा प्लेस भयो होइन यो त होइन। अथवा दुइटालाई मिक्स गरेर पनि लेख्न सकिन्छ कि once upon a time far in the country there lived the old man भनेर चाहिँ यसरी मिलाएर लेख्नु होला है त। फर्स्ट सेन्टेन्स कसरी सुरु गर्ने पनि बुझ्नुभयो है त। यो लेखेको कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा सानो सानो त्यसरी नोट टेकिङ जसरी चाहिँ थोरै थोरै गर्दै चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ होइन। ल त्यति चाहिँ मैले एउटा सजेसन दिएँ है त। ल अब हेरौँ, अब चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ कसरी स्टोरी लेख्ने चाहिँ कसरी हो त म भन्छु कि कसरी भन्दाखेरि चाहिँ सुरुमा राइजिङ एक्सन भनेको चाहिँ सुरुमा अलिकति इन्ट्रोडक्सन दिने होइन, त्यसपछि कस्तो अब जस्तै फिल्म जस्तो के मजाले होइन, सुरुमा चाहिँ स्टोरी देखाउँछ, राम्रो भएको कुराहरू देखाउँछ होइन, त्यसपछि क्लाइमेक्स भइदिन्छ होइन, गुन्डाले लिएर जान्छ हिरोइनलाई होइन। अब हिरोइनलाई लिएपछि क्लाइमेक्स भयो होइन, अब कता गयो कता गयो होइन, अब हिरो फेरि ट्यान ट्यान डिस गर्दै आउँछ एक्सन होइन। फलिङ एक्सन भनेको चाहिँ लास्ट लास्टतिरको के भ्याइने भ्याइने कुरातिरको चाहिँ होइन, अनि लास्ट फाइट हुन्छ अनि फिल्म भ्याइन्छ नि त होइन।
त्यस्तै हो यो है त। कसरी चाहिँ सुरु गर्ने स्टोरी पनि बुझ्नुभयो होइन, जस्तै फिल्म इमेजिन गरे जस्तै गर्ने हो है त, यो चाहिँ बुझ्नुभयो होइन। अब चाहिँ कसरी लेख्ने त होइन, बिचमा चाहिँ लेख्ने तरिका हुन्छ कि एउटा हच्च यत्तिकै स्टोरी वान्स अपन टाइम मात्र लेखेर नै हुँदैन। हामीले चाहिँ एकदम इन्टरेक्टिभ अथवा एकदम फुल मार्क्स पाउनको लागि चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ डिस्क्रिप्टिभ ल्याङ्ग्वेज लेख्न पर्ने हुन्छ कि। कस्तो भनेको भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ह्यारी पोटरको नाम सुन्नुभयो नि होइन, त्यो ह्यारी पोटर यति धेरै फेमस किन भएको होइन, मुभी चाहिँ त्यति फेमस छैन होइन, तर त्यसको बुक चाहिँ एकदम फेमस किन भएको भन्दाखेरि चाहिँ त्यसको चाहिँ एकदमै डिस्क्रिप्टिभ ल्याङ्ग्वेज छ कि। भन्नाले सानो कुरा भन्नु पऱ्यो पनि एकदमै डिस्क्रिप्ट तरिकाले के सानो सानो जस्तै एउटा स्टोरी भन्नु पऱ्यो भने चाहिँ पात हल्लिरहेको छ, हिरो आफ्नो हिरोइनतिर बिस्तारै एक एक कदम बढिरहेको छ, उसको खुट्टाले चाहिँ पतराहरूलाई हटाइरहेको छ भनेर एकदमै डिस्क्रिप्टिभ तरिकाले चाहिँ दिन सक्नुहुन्छ होइन। फेरि डिस्क्रिप्टिभ भनेर एकदमै डिस्क्रिप्टिभ एभ्रीलाई एकदमै स्लोमो गरेर जसरी चाहिँ फेरि देखाउनु भएन होइन, टाइमलाई म्यानेज गरेर चाहिँ लेख्नु होला है त। डिस्क्रिप्टिभ भनेर चाहिँ फेरि एकदम डिस्क्रिप्टिभ पनि जाने होइन होइन, तर डिस्क्रिप्टिभ ल्याङ्ग्वेज चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। मेटाफोर्स पनि युज गर्नुपर्ने हुन्छ कि, जस्तै एउटा केही कुरालाई चाहिँ देखाउनको लागि चाहिँ अर्को केही कुराको सहारा लिने भनेको चाहिँ मेटाफोर हो कि। भनेको चाहिँ अब हेरौँ है कस्तो भन्दाखेरि चाहिँ he was angry भने चाहिँ एउटा चाहिँ he was angry भन्नु पऱ्यो भने चाहिँ his anger was like a volcano ready to erupt भनेको चाहिँ उसको यो एङ्गरलाई देखाउनको लागि चाहिँ हामीले यसरी भोल्क्यानोको सहारा लियौँ नि त, यस्तोलाई चाहिँ हामीले मेटाफोर भन्छौँ है त। अनि चाहिँ हामीले चाहिँ जस्तै यो she was a pretty नलेखिकन she was like a pretty doll भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ अलिकति राम्रो ल्याङ्ग्वेज युज गर्न सक्छौँ है त। यो पनि बुझ्नुभयो होला। अनि चाहिँ अब यस्तो लास्टमा चाहिँ अब जिस्ट लेख्न पऱ्यो कि लास्टमा मोरल भनेको चाहिँ के भन्दाखेरि चाहिँ सबै कुरामा के भन्न खोजेको छ त होइन, स्टोरीको मेन एउटा केही पर्पोज हुन्छ नि त होइन, त्यसको बारेमा चाहिँ यहाँ लेख्नु पर्ने हुन्छ। जस्तै अब हेल्थको बारेमा छ अथवा के को बारेमा छ भने चाहिँ हेल्थ is wealth भनेर लेख्न सक्नुहुन्छ होइन, अथवा जे पनि हुनसक्छ होइन। त्यो चाहिँ आफ्नो स्टोरीमा भर परेर चाहिँ अलिकति आफैले बुझेर स्टोरी बुझेर चाहिँ पढेर चाहिँ तलपट्टि चाहिँ यो मोरल चाहिँ लेख्नु होला है त। अब चाहिँ हामीसँग एउटा इक्जाम्पल छ होइन, एउटा चाहिँ अब यस यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ सुरुमा यसरी दिएको हुन्छ होइन, यो त फिल इन the blanks गर्दिनन् बेर होइन कोही कोही त होइन, यो फिल इन the blanks गर्ने भनेको होइन है त, यो फिल इन the blanks होइन है। एउटा इक्जाम्पल हेरौँ है त। यहाँ इक्जाम्पल के भनिरहेको छ, साल्ट मर्चेन्ट छ अरे होइन, यसो चाहिँ एउटा डङ्की छ अरे होइन, जसले चाहिँ हेभी लोड चाहिँ क्यारी गर्दो रहेछ, अनि चाहिँ साल्ट चाहिँ यसले क्यारी गर्दो रहेछ होइन, यसको चाहिँ पछाडिपट्टि साल्ट चाहिँ क्यारी गर्दो रहेछ, अनि चाहिँ एउटा चाहिँ खोला तरेर चाहिँ तिनीहरू जाँदो रहेछन् कि उतापट्टि अर्को भिलेजतिर होइन। एउटा डङ्की थियो अरे, त्यो डङ्की चाहिँ यसरी यहाँ जाने बेलामा चाहिँ एउटा एक दिन चाहिँ पानीमा चिप्लेछ कि, पानीमा चिप्लेपछि चाहिँ त्यसले चाहिँ के बोक्थ्यो, नुन बोक्थ्यो नि त। नुन बोकेपछि चाहिँ एक दिन चाहिँ त्यहाँ चाहिँ त्यो नुन चाहिँ एकदम डिजल्भ भएछ कि, यहीँ डिजल्भ भएर चाहिँ अलिकति हलुङ्गो जस्तो फिल गरेछ होइन। त्यस्तै त्यसले चाहिँ सधैँ रिपिट गरेछ अरे। अनि चाहिँ त्यो त्यसको मालिकले चाहिँ त्यसलाई सबक सिकाउनको लागि चाहिँ त्यसको चाहिँ त्यो ब्यागमा चाहिँ कटन भर्दैछ कि, अनि चाहिँ त्यसले चाहिँ अब नुन छ भनेर त्यो त गयो, पानीभित्र गएपछि चाहिँ त्यो रुईले चाहिँ सबै पानी एब्जर्ब गर्यो नि त। अनि त्यसपछि चाहिँ त्यसले पछि चाहिँ आफ्नो के भनिरहेको छ भन्दाखेरि चाहिँ त्यो लोड बिकम हेभी, अनि रिपेन्ट्स भनेको चाहिँ रिग्रेट गर्यो उसको एक्सनमा चाहिँ, उसले यस्तो गर्यो भने चाहिँ उसले त्यसको एक्सनमा उसले चाहिँ रिग्रेट गर्यो भने चाहिँ त्यसरी भनेको छ होइन। अनि त्यसपछि यहाँ मोरल भनिदिएको छ। अनि चाहिँ सुरुमा चाहिँ अब हेरौँ कसरी लेख्ने आन्सर भन्दाखेरि चाहिँ सुरुमा टपिक दियो, अनि once there was a merchant भनेर दिएको छ, अथवा आफूले पनि भन्न सकिन्छ कि एकदम मजाले मिलाएर कि, जस्तै long long time ago there lived a merchant out of the city, अथवा in a poor village, अथवा जे पनि पोर भनिदिनु मिल्यो कि जेमा पनि होइन, जे भन्दैन के भयो त नि होइन, जे पनि आफूले इमेजिनेसन गरेर लेख्न सक्नुहुन्छ होइन। अनि लास्टमा चाहिँ यसरी मोरल भनेर दिनु होला, अनि यसरी प्याराग्राफ सेपरेसन गरेर पनि लेख्न सक्नुहुन्छ है त। यो चाहिँ बुझ्नुभयो होइन, मैले कसरी के भन्नु खोजेको, एकदम मजाले डिस्क्रिप्टिभ पाराले लेख्नु होला। ल एक्जामको अगाडि हेर्दै हुनुहुन्छ होला के अरे, अब मलाई थाहा भइसक्यो। ल मजाले एक्जाम दिनु होला मजाले होइन। अनि चाहिँ अब छुट्टी आउँछ, अनि मजाले छुट्टीमा चाहिँ मजाले रमाइलो गर्नु होला। र भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, साथीहरूलाई चाहिँ सेयर गर्नु होला है त। ल see you in the next video है त।